बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनु भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट बर्खास्त भएका महामन्त्री मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथी संगिन आरोप लगाएका छन्। निलम्बित महामन्त्री ढकालले पार्टी सभापति रबि लामिछानेले आफूलाई भारतको आशीर्वादमा प्रधानमन्त्री बनाइदिनका लागि महामन्त्रीलाई लबिङ गर्न लगाएको र जसको लागि आफूले भारतलाई जस्तोसुकै मूल्य पनि चुकाउन तयार रहेको सन्देश भारतलाई दिन बारम्बार दबाब दिएको तर आफूले उक्त कुरा अस्वीकार गरेको अभिव्यक्ति दिएका छन्। पार्टीले कारबाही गरेर पदमुक्त भएका ढकालले सुप्रसिद्ध पत्रकार टिकाराम यात्रीसँग अन्तर्वार्ता दिँदै यस्तो कुरा खुलासा गरेका हुन्।
बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनु भयो।
ढकालले तयार पारेको समीक्षा प्रतिवेदनमाथि छलफल गर्न बोलाइएको केन्द्रीय समितिको बैठकमा ढकालले मुखमा कालो टेप लगाएर अशोभनीय हरकत गरेको, पार्टीको विधान विपरीत अनुशासन उल्लङ्घन गरेको भन्दै पार्टीले कारबाही गरेपछि ढकालले लामिछानेमाथि यस्तो आरोप लगाएका हुन्। पत्रकार यात्रीसँगको अन्तर्वार्ताका क्रममा ढकालले लामिछानेमाथि यस्तो आरोप लगाइरहँदा पत्रकार यात्रीले तपाईँले चान्चुने कुरा बोल्नु भएको छैन, सार्वजनिक प्रसारणमा आइसकेपछि तपाईँले बोलेको कुराको जवाफदेही हुनुपर्छ भनेर सजग गराइरहँदा ढकालले आफूले सत्य बोलेको र झुट नबोलेको जिकिर गरेका छन्।
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है। यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
एकदम।
आफूले यदि झुट बोलेको भए झुट बोलेको डिटेक्सन गर्ने चेक गर्न समेत आफू तयार रहेको अभिव्यक्ति दिएका छन्।
र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है। यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
एकदम।
म फेरि भन्दैछु कि
म लाइभ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्टको दिन तयार छु।
तपाईँ त्यो पार्टी,
पार्टीले कारबाही गरेर महामन्त्रीबाट पदमुक्त भएका ढकालले पत्रकार सम्मेलन गरेर पार्टीले गरेको कारबाही अवैधानिक रहेको र अझै पनि आफू उक्त पार्टीको महामन्त्री रहेको जिकिर गरेका थिए। त्यस्तै पार्टी सभापति रबि लामिछानेको क्लबबाट मात्र बाहिर निस्केको समेत अभिव्यक्ति दिने गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री र प्रवक्ताबाट म निलम्बित भएको छैन, मलाई रबि लामिछानेको क्लबबाट निष्कासन गरिएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टीकोबाट कसरी भएको छैन भन्दाखेरि तपाईँहरूलाई म देखाउन सक्छु। पहिलो कुरा के हो भन्दाखेरि यहाँनिर मलाई मिति 2081 साल 3/14 गते पार्टीको अनुशासन आयोगबाट स्पष्टीकरण सोधिएको छ, 7 दिनको म्याद राख।
यस लगत्तै ढकालले केही दिनपछि पत्रकार यात्रीसँग अन्तर्वार्ता दिँदै पार्टी सभापति लामिछानेमाथि यस्तो सङ्गीन आरोप लगाएका हुन्।
बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई मनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है। यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
एकदम।
म फेरि भन्दैछु कि
म लाइभ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्टको दिन तयार छु।
तपाईँ त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वास पात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ, त्यही भने हो तपाईँले?
हो त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। र भारतले पनि त्यसपछि एक प्रकारको जुन यो दलहरूको बिचको आन्तरिक मामिला हो यसमा अलिकति नधकल भन्ने तरिकाको पनि एक प्रकार त्यहाँ कुराहरू हुन्थ्यो। र मैले भारतसँग जहिले पनि आफ्नो कुराहरू गर्दाखेरि मैले क्रिकेटको विकासको लागि कुराहरू गरेँ।
होइन, भारत भनेको तपाईँ